हाम्रो बिचमा मस्टो धर्मका अध्यक्ष, सामाजिक अभियन्ता, राजनीतिक कर्मी थर्कबहादुर बस्नेतजी हुनुहुन्छ। बस्नेतजी नमस्कार,
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ तपाईँ?
सन्चै।
तपाईँ हिजोसम्म हर्क साम्पाङलाई बोकेर हिँडिरहेको मान्छे ठ्याक्कै एकाएक तपाईँले चाहिँ पार्टी परिवर्तन गरेर तपाईँ घन्टीको एउटा प्रचारक भएर घन्टीमा भोट हाल्न पुग्नुभयो, यो किन, केले तपाईँलाई यस्तो खालको अवस्थामा पुर्यायो भन्नुहोस् त?
होइन, मैले त चाहिँ तपाईँको आफ्नै जन्मिएको गाउँ, पुर्खाको ठाउँ भनेर हर्क साम्पाङलाई काँधै हालेको र उनी त्यो बागबजारको हायत होटलमा जाँदाखेरि पनि म 8 चोटि उनलाई भेट्न पुगेँ है।
हजुर, हो हो हो,
तर उहाँले कहिले पनि नजिक पनि हुनु भएन, चिन्न पनि चाहनु भएन होइन। चिन्न पनि नचाहनेपछि त नजिक पनि नभएपछि त्यहाँ पछि लाग्नुपर्ने त जरुरत छैन। फेरि कतिपय कुरा उहाँका चाहिँ यो मैले गरेको पार्टी हो, मैले स्थापना गरेको पार्टी हो, मेरै मात्रै हुकुम लागु हुन्छ भनेपछि कसै कथं कदाचित केही कुरा भन्यो भने त स्वतः त्यहाँबाट निकाल्ने भयो। जस्तो चाहिँ तपाईँको चाहिँ उपाध्यक्ष चाहिँ अब ती परिवार चाहिँ मित्र परिवार, डाक्टर मित्र परिवार निस्किए, त्यस्तै पो होला कि भन्ने मलाई पनि डर लाग्यो र म पछि सर्दै सर्दै गएँ। अब भोटै दिन त अब कता दिनु पर्थ्यो अहिले नयाँ
तपाईँले भाषण गर्न नपाएको कारणले तपाईँले पार्टी छोड्यो भन्ने भन्छन् त,
होइन, त्यो पनि एक किसिम होइन, सम्मानभन्दा पनि अघिल्ला दिन आएर सबै कुरो मिलाएको हो है, मिलाएको।
सम्मान भएन अरे क्या तपाईँलाई? हो
अब हाम्रो आरएनजीले पनि ल्याएको, अब सबै कुरो मिलाएको।
हो,
अब लो तपाईँ पनि यहाँ बस्ने बोल्ने भने नाउँ राखिएको थियो, पछि नबोलाएको चाहिँ हो।
तपाईँको गुनासो त्यहाँनिर
गुनासो त के, मैले त गाउँका त 30जना मान्छे लिएर आएको तामझामसहित म चाहिँ उहाँ गएको, उनलाई सवारी चलाउन हायत होटलमा, अरू चाहिँ यहाँ आउनु भनेर आएको।
हो।
अनि म त्यो बाटोमा बिच आएपछि अब आउनु है भनेर चाहिँ 30जना मान्छे, म त सांसद नै उठेको 79 सालमा, अनि त्यस कारणले ती मान्छेहरू बोलाएको।
हो,
अनि अब म पनि मेरा कुरा राख्छु, तपाईँहरू सुन्नु होला पनि भनेको थिएँ मैले। अब आदि कार्यक्रम भएपछि अनि मलाई बोलाए, अब सँगै आएको मान्छे आदि कार्यक्रम भएपछि मैले त्यहाँ जान मेरो उसले मनले मानेन नि,
मनले नमानेर जानुभयो।
गइनँ।
तपाईँको पुरानो साथी हुन् के त्यो पार्टीको महासचिव चाहिँ होइन?
हो
तपाईँहरूलाई मैले पहिलादेखि हामीले चाहिँ देखेको, सँगसँगै अन्तर्वार्ता पनि खिचेको, तपाईँहरू सँगसँगै खाना पनि खाइ हिँडेको, तर बिचमा तपाईँहरूको बिचमा त्यही एउटा पदले चाहिँ तपाईँहरूलाई अलग गरे कि चाहिँ तपाईँलाई दिनपर्ने सम्मान नपाएको कारणले त्यसले अलग गरे कि हर्क साम्पाङ मन नपरे कि हर्क साम्पाङको वरिपरि रहेका मान्छे चाहिँ मन नपरेर तपाईँले छोड्नु भन्नुहोस् त?
खिचेको होइन। त्यस्तो हर्क साम्पाङ मन नपरे भए त म 8-8 चोटि भेट्न त किन जानु पर्थ्यो होइन। अब महासचिवज्यूसँग त म धेरैचोटि उनको कार्यक्रममा पनि गएको है।
हो,
अब तपाईँको चाहिँ नि अहिले पनि जसले जे भने पनि राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, सुनार, शेर्पामा चेतनाको कमी नै छ कि। अब अघिल्लो दिन चाहिँ त्यहाँ अब सँगै बस्ने मञ्चमा भनेर चाहिँ नि नाउँ टिपाउने, कार्यक्रम बनाउने लगाउने, भोलिपल्ट आदि कार्यक्रम भएपछि अनि नाउँ बोलाउने भनेपछि त अब यतापट्टि साथी छ कि छैन, यतापट्टि हामी त सबै ख्याल गर्छौँ नि त, गर्दैनौँ, त्यो त नगर्ने उनीहरू भनेपछि मैले त्यहाँदेखि अब यहाँ गएर उपाय नहुने रहेछ भनेर मैले चाहिँ
तपाईँ थर्कबहादुर बस्नेत जतिको मान्छेले पनि एउटा कुर्सीको एउटा सम्मानको त्यत्रो लोभ भने
होइन, लोभ त होइन। अब जब अघिल्लो दिन कार्यक्रम गर्ने, फेरि गाउँका मान्छे बोलाएर लाने 30जना, अनि त्यो सभालाई त्यत्रो बढाउने, अनि त्यहाँ चाहिँ मध्य भागमा मलाई किन बोलाउँदै नबोला हुन्थ्यो नि त, मध्य आदि गरेपछि चाहिँ हर्क
तपाईँ त प्रस्तावित केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो नि।
होइन। त्यो त थियो, मैले साधारण सदस्य दिएको थिएन। अब त्यहाँ चाहिँ अब त्यस्तो आदि सँगै आएको, उहाँदेखि बागबजारदेखि यहाँसम्म सँगै आएको मान्छेलाई छोडेर अब तपाईँको अरू मान्छे बोलाउने, अनि त्यसपछि आदि कार्यक्रम भएर मान्छे आदि उठेपछि अनि सम्बोधन गरेर बोलाउने भनेपछि मञ्चमा आइज भनेपछि त्योभन्दा उपेक्षा त अरूलाई के हुन्छ र, त्यो त भन्दा त केही हुँदैन। अब मैले अनि त्यसपछि मैले कुनै पार्टीमा जाने बल गरिनँ, भोट चाहिँ अब राजसभामा हाल्नुपर्छ भनेर मेरो अभियान चाहिँ चलाएँ।
राजसभालाई जिताउनु
जित्यो पनि। अब अहिले
भयो, दुई तिहाई नजिकको, 2-3 सिट कम दुई तिहाई छ, अपेक्षा के छ?
छ। अब अपेक्षा त चाहिँ देशमा चाहिँ तपाईँको चाहिँ अब शान्ति सुरक्षा एक नम्बर कायम गर्नु पर्यो, दोस्रो नम्बर चाहिँ तपाईँको घुसखोरी बन्द गर्नु पर्यो, तेस्रो नम्बर चाहिँ विकास निर्माणका कामहरू पूर्वाधारहरू चाहिँ गर्नु पर्यो र अड्डाको ढिलासुस्तीहरू चाहिँ अन्त्य गरिदिनु पर्यो। अब 3 वर्षदेखि चाहिँ मतलब चाहिँ यो गाडीको लाइसेन्स चाहिँ फोटो खिचेको अहिलेसम्म लाइसेन्स प्राप्त गरेको छैन, त्यो उपलब्ध गराउनु पर्यो। जस्तो लाइनमा बस्ने अब आज भने कामलाई भोलि भन्ने कर्मचारीको त्यो बानीको अन्त्य गर्नु पर्यो होइन।
गर्छ जस्तो लाग्छ तपाईँलाई?
निजामती सेवा ऐन तुरन्त लागू गर्नु पर्यो। यो कर्मचारीभित्र चाहिँ नि अब दलीय चाहिँ नि सङ्गठनको अन्त्य गर्नु पर्यो होइन। अब धेरै कुराहरू छन् नि त गर्न त। अब एकैचोटि हजुर काम त हुन्छ, गर्छन्
गर्छन् जस्तो लाग्छ? गर्छन् जस्तो लाग्छ? हिजोको त्यत्रो मै हुँ अजङ्गका भनिएका ठुला ठुला भनिएकाहरूले त केही माखो मार्न सकेनन्। अब यी साना केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको नाच पाराको संसदले गर्छ भन्ने तपाईँ अपेक्षा गर्नुहुन्छ भने?
होइन। एउटा कुरो नि हेर्नुहोस्, समयले को मान्छेलाई कति के ल्याउँछ भन्ने कुरो बुझ्नु पर्यो।
हो
अब मेरो बुवाले राणाकालमा जागिर खानुको हामीले थाहा पाउँदा पनि मेरो बुवाले भन्नुहुन्थ्यो राणा जस्तो चाहिँ शासन गर्ने कोही थिएन भनेर प्रशंसै गर्नुहुन्थ्यो राणालाई मेरो बुवाले।
हो, राणालाई। अँ, किनकि त्यतिखेर उहाँले जागिर खानु भएको थियो त्यस कारण।
अब यो के किनभने आठपरिया जागिर खाएको उहाँले राणाकै अघि पछि लाएर हिँड्नुपर्ने, त्यस कारणले यसो नजराना दुई चार पैसा नजराना पनि दिने पाएको हुनाले उहाँले त्यही मात्रै कुरा त्यही देख्नु भएको थियो, त्यही गर्नुभएको थियो, त्यही कुरा मात्रै भन्नुभयो नि।
हो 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 अँ
जस्तो 7 सालमा हटेपछि त उहाँले जागिरै छोड्नु, पेन्सन पाएन एक महिना बाँकी झन् छोडिदिनु भयो उहाँले।
हो अँ
अनि अब बिना पेन्सन जानुभयो हगि।
हो
अब तपाईँको चाहिँ 7 सालमा राणा हट्यो, अब 17 सालमा चाहिँ बहुदल हट्यो, खतम भयो नि त।
हो
अब यो के अरे ऊ जस्तो चाहिँ विशेश्वर जस्तो चाहिँ महान राजनेता कोही छैन भन्दा भन्दा त्यो पनि समाप्त भयो। पञ्चायत आयो, अब पञ्चायत पनि 30 वर्ष खाएपछि चाहिँ 46 सालमा त्यो पनि विगतमा खतम भयो होइन। अब त्यसपछि तपाईँको चाहिँ 63 सालमा चाहिँ यो चाहिँ जनआन्दोलनले 62-63को जनआन्दोलनले अब 65 सालको सांसदले चाहिँ तपाईँको चाहिँ जेठको 65 साल जेठको 15 गते चाहिँ राजतन्त्रको अन्त्य गर्यो, 240 वर्षको राजतन्त्र समाप्त भयो। भनेपछि त यो तपाईँको चाहिँ यिनीहरूले खाइरहेको जुन गरिरहेको यीभन्दा कैयौँ गुणा शक्तिशाली मान्छे छन् भन्ने कुरो चाहिँ अब यो समयले ल्यायो र यी अहिले एमाले काङ्ग्रेस माओवादी समाप्त भए। अब अहिले एक दुईवटा सिट जिते पनि अब के त बहुमतले पास हुने कुरा सदनमा पास भइहाल्छ, के बोल्न पाउँछन्, के हुन्छ, के लागू हुन्छ उनीहरूले भनेको केही पनि होइन। अब दुई तिहाईको नजिकको सरकार छ
यो दुई तिहाईको नजिकको सरकार चाहिँ कसरी बन्यो होइन? एमाले माओवादी काङ्ग्रेसले पनि ठिक्क खालको मत ल्याएका छन्, पछि जन्मेका पार्टी श्रम संस्कृति पार्टी र राप्रपाले पनि ठिक्क खालको मत ल्याएका छन् होइन? यसमा तपाईँको विश्लेषण के छ? रासोपाले दुई तिहाई नजिकको मत पाउनु चाहिँ यसको भित्री कुरा के बुझ्नु भएको छ तपाईँले?
होइन। भित्री कुरा त मान्छेलाई पार्टीसँग, यी पुराना नेताहरूसँग, 80 वर्ष पुगेका नेताहरूसँग वितृष्णा भयो, कुरा बुझ्नुभयो त। जम्मै युवा जति खाडीमा, नेता जति आलिसान गाडीमा, फोगटिया कुरा गर्ने अनि तपाईँको चाहिँ मासु रक्सिया भरले भोट आउँछ भन्ने त्यो मानसिकता उनीहरूसँग थियो। उनीहरूसँग कुनै भिजन भएका मान्छे एमाले काङ्ग्रेस माओवादीमा थिएनन्, हामीले बुझेका थिएनन् नि त। अब चल्न त जसले चलायो, मेरो घर त तपाईँ आएर चलाउनुहुन्न, मेरो घर त मैले चलाएको छु नि त, तपाईँको घर पनि तपाईँले चलाउनु भएको छ होइन।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
हामी नभए जस्तो तपाईँको चाहिँ अब समय कालखण्डको कुरा हो, मान्छे त तपाईँको चाहिँ हिजोका मान्छेहरूले एउटा घर बनाउन माटो ढुङ्गाको गाह्रो लाएर एक तले, हाम्रा गाउँमा एउटा तल्ले घर भन्ने थियो, तलो मात्रै छापेको, त्यो चाहिँ 150-200 वर्ष अगाडि हो। त्यो घरभन्दा अरू चाहिँ तल छापेका घर थिएनन्, त्यही एउटा घर अहिले पनि त्यो घर जोगाएर राखेको छन्, तल्ले घर नाउँै त्यस्तो थियो। हुँदाहुँदै तपाईँको सबैले चाहिँ तल्ले घर बनाए, बुइकले घर बनाए, तिन तले घर बनाए। हुँदाहुँदै चाहिँ तपाईँको चाहिँ समय कालखण्डले विज्ञानको विकासले गर्दाखेरि, प्रविधि ज्ञानले गर्दाखेरि चाहिँ अब सिमेन्टेड घर भए, बिल्डिङ भए होइन। त्यो त समयले ल्याउने कुरा हो। ती पुराना उहिलेका कुरा खुइलेर गए, ती समाप्त भए। अब ती कहिल्यै पनि तिनको नाउँ पनि नलिने, ती आउँदा पनि आउँदैनन् ती।
तपाईँ कुरा गर्नुहुन्छ एमालेसँग 10 लाख जति सङ्गठित सदस्य छ हो, 11 लाख जस्तो, काङ्ग्रेससँग त्यति नै छ, माओवादीसँग त्यति नै छ। सङ्गठित सदस्य त गएको होइन नि, मत पो परिवर्तन भएको त। उनीहरू पार्टीको कार्यकर्ताहरू अहिले पनि मन मनमा मुरमुरिएर त बसिरहेछन् नि।
यसो
अनि तपाईँ सिद्धो भनिदिने एकचोटि यो 5 वर्षको लागि तपाईँले माया गरेको पार्टीले म्यान्डेट पायो भन्दैमा तिनीहरू सकिए सकि नै गयो भनेर भन्ने त कहाँ मिल्यो र?
होइन, यसो सुन्नुहोस्, अब सकिनै गए सकिए नै भन्छु म। अब सुन्नुहोस्, अब एउटा कुरो तपाईँलाई म भनिहालौँ, म दिनैपछि त तमासा हेर्न त्यो माइती घर मन्याको आन्दोलनमा जान्छु क्या।
Please please.
एमाले त तामझाम 800 कार्यकर्ता भएर के गर्नुहुन्छ भने 8,000 के अरे चाहिँ 8 लाख कार्यकर्ता भएर के गर्नुहुन्छ?
8 लाख
200 मान्छे आउँछन्, 500 पुलिस आउँछ, ड्याम ड्याम लाठीचार्ज गरिदिन्छ। अब भयो, कतिका टाउका गए, कतिका खुट्टा गए, कसले गरिदिने उपचार? को जान्छ भोलि? कोही पनि जाँदैन। हिजोको समय होइन, समयले चाहिँ फरक नीति ल्याइसक्यो।
नेटो काट्यो, समयले नेतो काट्यो।
काटो काटो। अब समय भनेको परिवर्तनशील समय हो। अब तपाईँको चाहिँ अब ती उहिलेका कुरा खुइलेर गए, नगरौँ ती कुरा। अब नयाँ चाहिँ अब रासपाले चाहिँ नयाँ युवकलाई चाहिँ यी रोजगारीको व्यवस्था गरोस् भन्ने चाहिँ मेरो उद्देश्य हो।
गर्छ र
गर्छ।
रोजगारी सिर्जना गर्नलाई प्राविधिक रूपमा के के कुरा चाहिन्छ तपाईँलाई थाहा छ त?
अब रोजगारी सिर्जना गर्न त हजुर कल कारखाना बन्द भएका पनि खुलाउनु पर्यो होइन।
कल कारखाना कहाँ छ नि यहाँ? कल कारखाना कहाँ छ नि यहाँ?
र अब तपाईँको चाहिँ जस्तो मान्छेले चाहिँ कुनै ठाउँमा चाहिँ त्यो कल कारखाना पनि जिएम राखेर त्यहाँबाट दहन गर्ने चलन थियो नि, त्यो दहन गर्ने चाहिँ मात्रै बन्द भयो भने एउटै तपाईँ के भन्नुहुन्छ, त्यो चुडामणि शर्माको चाहिँ 72 चाहिँ अर्बको चाहिँ एउटा व्यक्तिको चाहिँ कुरा छ। त्यस्ता अस्तिको आन्दोलनमा कति मान्छेका पैसा जले भने है, देखा त होइन। अब त्यहाँ अब फेक हो कि के हो, एआई भन्छन्, अब त्यो चाहिँ म यस्तै त भन्न सक्दिनँ, तर त्यस्तो पनि देखियो।
एआई भन्छन्।
तर मैले 7 वर्ष आर्मीमा, 3 वर्ष प्रहरीमा र 30 वर्ष निजामतीमा जागिर खाएको अध्ययन अनुसार चाहिँ यो 30 वर्षमा विकृति मात्रै भएको हो, राम्रो काम केही नभएको। अघि हजुर
तपाईँको जीवनकालमा देखेको र भोगेको कुरा गर्दै हुनुहुन्छ।
देखेको भयो चाहिँ यही एमाले काङ्ग्रेस माओवादीकै चाहिँ तपाईँको वितृष्णाले अहिले चाहिँ मत परिवर्तन गर्नु परेको, पार्टी परिवर्तन गर्नु परेको, व्यवस्था परिवर्तन गर्नु परेको
मत परिवर्तन भयो। हामी अपेक्षा गरौँ यो खस आर्यहरूले चाहिँ भन्नेहरूले के भन्यो भने खस आर्यहरूले चाहिँ सबैले घन्टीमा भोट हाले, राई तामाङ लिम्बू मगर गुरुङहरूले चाहिँ एमाले काङ्ग्रेस माओवादी छोडेनन् भन्नेहरू पनि छन् क्या। त्यस कारणले यो जस्तै काङ्ग्रेसले जति मत पायो, जति सिट पाएको छ त्यो राई मगर तामाङ लिम्बूको मत हो, एमाले जति सिट पाएको छ त्यो पनि राई लिम्बू तामाङ मगरकै मत हो, अनि यता माओवादीको कुरा पनि त्यही छ होइन।
होइन। राईहरूले त
अनि सबै खस आर्य जस्तै डाङडुङ एकै ठाउँ गएर ल घन्टीमा ठोक भने ड्याङ्के ड्याङ्के ठोकेर यो खालको माहौल बन्यो भन्छन्। के भन्नुहुन्छ तपाईँ?
एउटा त्यो मात्रै होइन, राईले त अब एमाले काङ्ग्रेसलाई भोट दिएन, किनभने अब तपाईँको 3टा सिटै जित्यो। अब राईहरूको जम्मा, राईको सङ्ख्या जम्मा भनेको तपाईँको चाहिँ सबै कुलुङ सुलुङ सबै मिलाएर 7 लाख हो, सुनार मिलाएर 8 लाख हो, अनि लिम्बूको सङ्ख्या तपाईँको 4,14,000मा अरू अलिकति मिलाएर 4,20,000 हुन्छ, यति नै हो, त्योभन्दा बढी त होइन। अब राईहरूले चाहिँ हर्क साम्पाङलाई नि भोट हाले, अरूलाई हालेनन्। दुई चारवटा छुटपुट अब कार्यकर्ताहरू भएका यताउता भएका, अब त्यो एमालेको खोटाङमा ल्याएको एमालेकाले पनि छेत्री बाहुनकै भोट आएको हो, त्यसलाई कुरा बुझ्नुभयो त। अब त्यो किनभने त्यो पार्टी सङ्गठित सदस्यहरूले त त्यहाँ भोट हाले, काङ्ग्रेसलाई पनि सङ्गठित सदस्यहरूले भोट हाले। अब लगभग 1 लाख राई भएको ठाउँ त्यहाँ राईको चाहिँ तपाईँको अब 50-60 हजार मत त्यहाँ चाहिँ यो चाहिँ मतदाता नावलीमा नाउँ भएको, त्यति भोट खस्ने त्यस्तो चाहिँ भएको ठाउँ भएकाले त्यो त्यहाँ त्यसरी जिते। अब आउँदै नआएको हुँदै नभएको भनेको 20 लाख मगर र 16 लाख तामाङको चाहिँ जिरै भएको, उनीहरूले चाहिँ अब खै अब जनचेतना नभएको हो कि अब पार्टी छोड्न नसकेको हो कि के भयो, उनीहरूले चाहिँ जितेनन्। अब रासोपातिर नै अब के एमाले काङ्ग्रेसलाई नि भोट दिए, रासोपालाई पनि दिएन तिनीहरूले। अब तराईवासीका मान्छे त तगडा थिए, तराईवासीका मान्छेले सबैले रासोपालाई नि हाले। काठमाडौँमा 15 सिट, यो काठमाडौँ ललितपुर भक्तपुर 15 सिट, 15 सिट उनीहरूले लग्यो।
रासोपा लग्यो,
भनेपछि त जहाँ शिक्षित मान्छे छन्, बुद्धिजीवी मान्छे छन्, पढाइलेखेका छन्, अब त्यो ठाउँमा चाहिँ सबै मान्छेले चाहिँ रासोपालाई नै भोट दिए,
यो तपाईँ मान्नुहुन्छ?
त्यो म मान्छु।
यो कतिचोटि अपेक्षा गरेको भन्दा बढी भारी बोक्यो भने पनि गदाले चाहिँ गदा चाहिँ थिचेर मर्छ पनि भन्छन् होइन, भारी बोक्यो भने गदा कराउँछ पनि भन्छन्। मैले तपाईँलाई माओवादीको समयमा लिएर जान्छु क्या। माओवादी जब खुला राजनीतिमा आयो त्यतिखेर यही खालको एउटा विम थियो, सबै काङ्ग्रेस एमाले माओवादीहरू जुन जुन अहिलेको जुन पोजिसनमा छन् त्यही पोजिसनमा थियो होइन त, हो नि। अनि माओवादीले पनि अपेक्षा गरेको भन्दा बढी मत आएर ऊ चाहिँ भुइँमा नभाँडा कुकुरलाई टाढा भन्ने जस्तै भएको थियो। रासोपाको पनि शैली त त्यही देखिन्छ त्यतिखेर।
होइन, एउटा कुरो तपाईँलाई म के भन्छु भने त्यतिखेर 600 सिट थियो, 120 सिट चाहिँ जितेको थियो होइन।
अब यता मात्रै समानुपातिकमा चाहिँ 58% भएकाले चाहिँ उतातिर त कहाँ थियो र, उसलाई त ढाल्न सक्ने अवस्था त थिएन त, यो त कसैले ढाल्न सक्ने भएन नि त। आफैभित्र चाहिँ नि किचाखानी नभएर विद्रोह भएर आफैभित्र चाहिँ पार्टी फुटेर गयो
रवि लामिछाने र बालेन शाहको फाइट पर्न थालिसक्यो भन्छन्।
होइन, त्यसो भएर छुट्यो भने मात्रै यो सरकार ढल्छ होइन। नभए उसो माओवादीको त्यतिखेरको चाहिँ 64 सालमा जुन उसले ल्याएको मतको हिसाबमा त थिएन, 600 सिटमा उसको चाहिँ तपाईँको चाहिँ 200 कति मात्रै छ नि, 300 सिट आउनु पर्थ्यो बहुमत हुनलाई, त्यो त थिएन नि त। त्यो नभएको कारणले चाहिँ उसले बाध्य भएर राजीनामा दियो होइन। ऊ त अल्पसङ्ख्याको थियो नि, ठुलो दलको भएकाले मात्रै पाएको हो नि त। त्यो त अहिले त होइन, त्यो दुईटाको छेउको सरकार हो यो त। अब ती पहिलेका कुरा पनि यिनीहरूले जानेका छन्, बुझेका छन्, भोगेका छन्। अब हामी पतन हुने बाटो चाहिँ हामी जानु हुँदैन, जनताको इच्छा आकाङ्क्षा पुरा गर्नुपर्छ भन्नेतिर यिनीहरू जान्छन्। अब त्यो मान्छेले चाहिँ अफवाह फैलाउनेकोसँग त केही कुरा भएन होइन। युट्युबमा अब एआईबाट चाहिँ अफवाह फैलाउनेसँग त त्यसो के कुरा आएर, तर वास्तविक यो सरकार 5 वर्ष टिक्छ, जान्छ जान्छ।
5 वर्ष जान्छ बालेन शाह प्रधानमन्त्री, 5 वर्षको लागि। 5 वर्ष बालेनले नै यो देश चलायो।
अब पार्टीमा कथं कता चाहिँ मिलाएर गरे भनेदेखि चाहिँ नि तपाईँको उनीहरू तलमाथि होलान्, तर अब 2 वर्ष 2.5 वर्ष एउटाले 2.5 वर्ष खान पनि भन्न सक्लान्
बालेन शाहलाई त यस के अरे यो सिआइएले प्रधानमन्त्री बनाएको भनेर पनि भन्छन् क्या यो चिया दोकानतिर। अब यो हामीसँग त्यो
होइन। अब प्रकारहरू त्यति भए त्यसले गर्दाखेरि चाहिँ कोठे गफ, अब चिया दोकानका गफ, चिया गफ, यस्ता कुराहरू मात्रै हुन्। वास्तवमा यो कुनै त्यस कुरामा सत्यता छैन। यो सरकार 5 वर्ष जान्छ, नेपाली जनताले चुनेर अब सांसद बनाएर सांसदबाट चुनिएको सरकार भएको हुनाले यसमा चाहिँ दुई मत छैन। अब यो 5 वर्ष जान्छ,
भनेपछि यो प्रश्नलाई खारेज गरौँ, हामी खारेज गरौँ,
खारिज गर्यो यो। अब यसको चाहिँ अरू कुरा औचित्य छैन
यो औचित्य छैन। तर मान्छेहरूले किन डङ्का पिटिरहेका छन् त?
होइन। अब त्यो डङ्गा काम नभएर पिटिआए। अब यस्तो झुट्टा कुरा गर्नलाई कारवाही पनि हुन्छ, पछि पछि गएर नि कारवाही पनि हुन्छ। अफवाह देशमा फैलाउनु हुँदैन नि त, नचाहिँदो कुरो बोल्नु हुँदैन नि त, सही सत्य मात्रै कुरा गर्नुहुन्छ। कि नेपाली जनताले चुनाव दिएर, नेपाली जनताले उठेर, नेपाली जनताले भोट दिएर चुनिएको सांसद चाहिँ अनि त्यो सांसदबाट चुनिएको प्रधानमन्त्री चाहिँ अनि कता र कता भन्न मिल्छ?
किन भनेका त यी मान्छेले?
है, त्यो त यो यस्तो कुरो प्रश्न पनि, यस्तो कुरो प्रश्न पनि गर्नु हुँदैन, यस्तो कुरो भन्दा पनि भन्नु हुँदैन, यस्तो कुरो गर्न पनि हुँदैन।
प्रश्न हो क्या यो। मनोरोगी हुन्
किन
होइन, मान्छेहरूले भनिरहेका छन् त्यो कुरा त तपाईँहरूलाई मैले सोध्नु पर्यो नि त।
अब भन्ने मान्छे त त्यो मानसिकता गुमेको मान्छेले भन्छ नि, राम्रो मान्छेले कहाँ भन्छ?
तपाईँ
जब मानसिक गुमेपछि त के त मलद्वारलाई पनि हरिद्वार भनिदिन्छ। अनि
पहिला पहिला केपी ओलीका कार्यकर्ताले भने जस्तै
त्यस्तै हो, अब त्यो त्यस्तै हुन्छ। ल देख्नुभयो त, अब केपी बा भने अब उता चाहिँ गिरिजा बा भन्थे, अब यता चाहिँ देउपा बा भने बा भने बा पनि समाप्त भए। खै त कसैले जोगायो नि त देउपालाई चाहिँ नि त्यहाँ ड्याम ड्यामको कुर्ता पनि उ गर्दा पनि अब कसैले केही गरेन, केपी बा भागेर जाँदैन कसैले केही त उ गरेन। त्यो मान्छेले अफवाह फैलाउने मान्छेले फैलाए मात्रै पनि त्यो अलिअलि खाइरहेका मान्छेले चाहिँ त्यो हिङ नभए नि हिङमा टालो हुन्छ क्या, त्यो त्यसको चाहिँ रस आइरहेको मात्रै हो।
भनेपछि अब तपाईँले भनेको चाहिँ अब बालेन शाह सरकार चाहिँ 5 वर्षको लागि गयो
5 वर्षलाई त्यो खम्बा त्यो कसैले हल्लाउन सक्दैन।
खम्बा, के के गर्लान् त बालेन शाहले? तपाईँको बुझाइमा, तपाईँको अपेक्षा?
अब तपाईँको चाहिँ नि अब भने त मैले अघि यो दलीय कर्मचारीको चाहिँ तपाईँको
एसबिपी लागू गर्नलाई बनाएको सरकार पनि भन्छन् क्या,
होइन। अब हेर्नुहोस्, त्यो देशलाई कति कुरा हित हुने कतिवटा अहित हुने कुरा चाहिँ यो अफवाह फैलाउने केही मान्छे युट्युबमा बोलेर चाहिँ नि अफवाह फैलाउने छन् होइन। अब के एमसिसी लागेर चाहिँ के देशैलाई केही बर्बादी भयो र? राम्रा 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 कामहरू भइरहेका छन् होइन, होइन राम्रा राम्रा
हुनेवाला छ अरे भन्छन्, पहिले देखिँदैन अरे क्या। जस्तै स्लो पोइजन भन्छ क्या, स्लो पोइजन भने चाहिँ तपाईँको नदेखिने पाराले तपाईँले खाइरहेको, लाइरहेको, हिँडिरहेको, काम गरिरहेको अवस्थामा पनि त्यो स्लो पोइजनले चाहिँ तपाईँलाई मारिरहेको हुन्छ अरे क्या, जसलाई क्यान्सर पनि भनिन्छ होला होइन, अन्य अन्य केही होइन, विभिन्न रोगका कुराहरू पनि उपमा दिन सकिएला होइन थर्काजी। त्यसरी नै एमसिसीले चाहिँ अहिले तत्काल हेर्दै गर्दा चाहिँ सहयोग आए जस्तो, पैसा चाहिँ नेपाललाई ऋण लोन दिए जस्तो देखिने, तर कालान्तरमा गएर चाहिँ त्यसले चाहिँ राष्ट्रघात गर्ने, तपाईँको छोरा नातिको पालामा आउँदै गर्दा चाहिँ त्यसले प्रारूप लिएर त्यो यता विभिन्न अफ्रिकन मुलुकहरू होइन, कतिवटा पश्चिमा देशहरू होइन, त्यो अवस्थामा पनि पुग्छ भन्छन् क्या मान्छेहरू।
है। त्यस्तो चाहिँ अब दुईचोटि तिनचोटि चाहिँ अब यही मङ्गोलियामा लागिरहेको छ होइन, तिनचोटि भयो अरे अहिले भन्दा उसको चाहिँ नि यो 13-14वटा देशमा छ है। अब गरिब देशको लागि चाहिँ नि गरिब देशमा चाहिँ विकासका पूर्वाधारहरू गराइदिने, अब सडक बनाइदिने, विद्युतका पोलहरू बनाइदिने होइन। त्यस्तो कुरामा आएको चिजले राष्ट्रै खाने गरेर आएको त होइन नि हौ। त्यो मान्छेले त्यसै अफवाह फैला
सेना सैन्य रणनीति अनुरूप आएको पनि भन्छन्।
होइन मान्छेले त्यो खोइ त होइन सैन्य रहने त के यहाँ त मान्छेले के अभाव भने यहाँ एक
हर्क साम्पाङले त बुँदै बुँदा यो चाहिँ यो भनेर बुँदा बुँदा यति यति धाराको उपधारा यतिमा यो लेखेको छ, यसकारण यो राष्ट्रघाती छ, यो धाराको यो उपधारामा यो लेखेको छ, यसकारण यो राष्ट्रघाती छ, यसकारण खारेज हुनुपर्छ भनेर भर्खरै मात्र हर्क साम्पाङले संसदमै त्यो कुरा बोलिसके त।
होइन। अब हर्क साम्पाङले के भन्ने पछि त म लाग्दिनँ, तर यहाँ सुन्नु न, हर्क साम्पाङका 100वटामा सुन्नु न, 100वटामा चाहिँ नि 50वटा कुरा पनि मान्छेले पट्याउँदैनन् है।
किन नलाग्ने तपाईँ भन्नुहोस् त, किन नलाग्ने? उहाँले तपाईँलाई एक दिन त एउटा स्टेजमा बस्न दिनु भएन भनेर।
म उहाँलाई एउटा मेरो गाउँको मान्छे भएको कुराले, मेरो जिल्लावासी भएकोले, एकै जिल्लामा जन्मिएको ठाउँ पुर्खाको गाउँ भनेको नाताले उहाँले बोल्नमा चाहिँ कम गर्नुपर्छ, कुरा बुझ्नुभयो। किनभने मान्छेले राम्रो भनेको राम्रो हुन्छ, नराम्रो भनेको त राम्रो हुँदैन नि त। आज फलानाले नराम्रो, उसले पनि नराम्रो, उसले नराम्रो, उसले पनि नराम्रो भनेपछि त राम्रो हुँदैन। त्यसो भए उहाँले उहाँको पद त अहिले त गरिमामय पद भनेको त तपाईँको चाहिँ देशको चाहिँ नीति निर्माण गर्ने ठाउँमा उहाँ पुग्नुभयो नि। त्यसो भएले उहाँलाई म एउटा सुझाव पनि के दिन्छु भने अब उहाँले ठिक्क बोल्नु पर्यो।
होइन, एमसिसीको कुरा गर्दैछौँ हामी।
एमसिसी के कुरा उहाँका पालामा पासै भएको होइन, अनि के गर्ने त? उहाँका पालामा पास भयो हजुर खारिज गर्ने पनि प्रक्रिया हुन्छ नि, त्यसै खारिज हुन्छ भने तपाईँ एउटा जागिरे भइसके, तपाईँले यो युट्युब चलाउन चाहिँ प्रमाणपत्र लिइसकेपछि, तपाईँले चाहिँ दर्ता गरेर लिइसकेपछि त्यसै भ्वाट्ट खारिज गर्न मिल्छ?
खारेज त गर्न सक्छ होला नि त। कुरा त उठाउनु पर्यो होला नि।
त्यसका प्रमाण आधारहरू हुन्छन्। तपाईँप्रति के गल्ती त्रुटि, तपाईँ के भएर किन मलाई यसो गर्ने भन्ने तपाईँलाई मौका दिनुपर्छ। त्यसो भएले चाहिँ अहिले के भएको छ र त्यो उहाँले विरोध गर्यो भने हामीले विरोध गर्ने एमसिसीको? त्यत्रो नेपाली जनताले चुनेका सांसदहरूलाई चाहिँ दुई तिहाईले सबैको सर्वसम्मति, एउटा दुईवटा सांसद, दुईजना सांसद बाहेक एकजना चाहिँ चित्रबहादुर केसी, एकजना चाहिँ सुवाल भक्तपुरका, ती बाहेक सबैको सर्वसम्मतिबाट पास भएको। अब अहिले
त्यतिखेर त्यही पास गर्नेहरूलाई त तपाईँले समर्थन गरेको दलहरूले भाटा हान्दै हान्दै लखेटे होइन, प्लेनमा हेलिकप्टरमा झुन्डाएर लखेटे होइन,
यसो अब यो त हेर्नुहोस्,
थुनेर त्यो त मुक्का मुक्की हानेको होइन,
यसो हेर्नु न, मुखामुखी भन्दा पनि कुरो के छ भन्नु छ भने त्यतिखेरको समयमा त्यो पास गरे।
त्यही गलत थियो भनेर होला होइन त। यदि त्यो पास थियो, त्यो ठिक थियो भन्ने तपाईँको तर्क हो भने त तपाईँले त गलत पो व्याख्या गर्न खोज्नुभयो र नि।
अब होइन, गलत व्याख्या होइन,
यदि त्यो उनीहरूले पास गरेको त्यो गलत थिएन भने उनीहरू किन गलत थिए?
हामी
यदि उनीहरूले गरेको काम गलत थियो भने मात्र उनीहरू पनि त गलत थिए होला नि त।
होइन, हाम्रो हातमा छैन, हामीले चुनेका चाहिँ प्रतिनिधिले पास गरे अब सर्वसम्मतिबाट भने के छ, हाम्रो हातमा थिएन, हामीले विरोध गरेर पनि केही हुनेवाला छैन, सपोर्ट गरेर पनि हाम्रो हातमा केही छैन, पास गर्ने गरिसके, अब यो त केही हुनेवाला छैन।
तपाईँ
एकजना हर्क साम्पाङले गरेर विरोध गरेर चाहिँ हुटिटेमले सागर थाम्दैन। उहाँले त्यसको पछि भन्दा पनि अब धरानमा विकास कसरी लाने, पार्टीलाई चाहिँ कसरी सुदृढीकरण गरेर लैजाने, कसरी चाहिँ अब होइन जानेतिर चाहिँ उहाँले लाग्दा राम्रो हुन्छ।
राष्ट्रिय नेता हो नि सर हर्क साम्पाङ, के भने तपाईँले? सुन्नुहोस् न, पाँचौँ ठुलो दलको नेता हो क्या, प्रतिपक्षीय दलको नेता हर्क साम्पाङ हो। यो कुरा तपाईँले मान्नुहुन्छ?
पाँचौँ दलको त हो, 7वटा सिट भएको, 275मा 7 सिट आएको
मान्नुहुन्छ? सुन्नु न, जङ्गलमा सुन्नुहोस् न, ठुला ठुला विनाश गराउनको लागि सलाइको एउटा काटी नै काफी हुन्छ हो। हो, हर्क साम्पाङले आफूलाई त्यही काटी हुँ म भनेर भनिरहेका छन् क्या।
हो।
यी बेतिथि, बेसङ्गति, बेरोजगारी, यो जति पनि यो सरकारले गर्ने गलत कृत्यको चाहिँ लागि चाहिँ म त्यो सलाइको काँटी नै हुँ, म सरकारलाई चेक एन्ड ब्यालेन्स गर्छु भन्छन्। अनि यसमा तपाईँले समर्थन गर्नु पर्दैन?
होइन, म चाहिँ त अब कहिल्यै उहाँको समर्थन गर्नेवाला छैन, यही मिडियामा चाहिँ मैले भने होइन, किनभने उहाँले मलाई 7-8 चोटि गफ गर्दा त चिन्नु भएन भने भोलि उहाँले कसलाई चिनेको छ, कसलाई चिनेको छैन।
किन भन्नुहोस् त?
त्यही ठाडो एउटा कुरो बोल्नु होइन, एउटा ठाडो कुरो बोलेर त
उहाँले देशलाई चिनेको छ नि, माटोलाई चिनेको छ, राष्ट्रलाई चिनेको छ।
अहिले चाहिँ तपाईँको अहिले नेपालका मान्छेले तपाईँको यो युट्युब मार्फत उनको गालीको वर्षाभन्दा अर्थ केही गएको छैन। म त मेरो गाउँको मान्छे भएर गाली गर्दिनँ कुरा होइन।
त्यो त अल्गोरिदम हो।
अब ए बाबा यसो कुरो नि, एउटा कुरो के हुन्छ भन्नुहुन्छ भने म मान्छे खराब भएर उसले पनि उसले पनि उसले पनि उसले पनि भनेर मेरो मानसिकै काम नगरेर त म त पागल हुन्छु नि।
अल्गोरिदम।
कस्तो कुरा गरेको
होइन, अब यहाँले भर्खरै भन्नुभयो यत्रो समयसम्म हर्क साम्पाङ मलाई चिनेन भन्नुभयो। तपाईँले आफू चिनिने गरी के काम गर्नुभयो त समाज र देशको निम्ति? त्यसमा भर पर्दो हो नि त। तपाईँले आफूले आफूलाई चिनिने गरी काम गर्नु पर्यो अनि न चिन्छ। तपाईँ आफू मात्रै मोपाइत्व गरेर ठी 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 गरेर हिँडेर चाहिँ चिनोस् भन्ने चाहनुहुन्छ हो?
होइन। कुरो चाहिँ तपाईँले अहिले ठिकै गर्नुभयो हो कि मेरो हातमा के नै थियो र त मैले के नै गर्न सक्थेँ र हुन्थ्यो, तर उहाँको नजिक गएर बोलेको चाहिँ हुँ, त्यति मात्रै हो। उहाँले कुरा सोध्न पनि चाहनु भएन, मसँग भएका कुराहरू पनि भन्ने थियो होला, त्यो भन्न पनि चाहनु उहाँले गर्नु भएन।
होइन नि,
अब त्यसो भएको उहाँहरूले मैले जतिसम्म यो धरतीमा बस्छु तर त्यो पार्टीको हुने हित हुने चाहिँ म केही पनि गर्दिनँ, सकिगयो।
किन भन्नुहोस् त?
अब किन भनेदेखि अब
तपाईँ धार्मिक मान्छे यस्तो अधर्म कुरा गर्ने, तपाईँ धर्मलाई आफ्नो मस्टो धर्मलाई चाहिँ देशव्यापी विश्वव्यापी बनाउँछ लागि परेको मान्छे यस्तो अधर्म कुरा गर्ने तपाईँले
होइन तपाईँको अहिले हर्क साम्पाङलाई भोट दिने मान्छेलाई पनि पछुतो भएको छ।
किन भन्नुहोस् त?
अब किन पछुतो भएको छ भने गालीको वर्षा त्यस्तै हुन्छ, बोलीको ठेगान छैन, जे जे पाए त्यही बोल्ने। अनि अब तपाईँको चाहिँ अब बोल्दाखेरि अब त ठुलो पद हो नि यो त, गरिमामय पद हो नि त। उहाँले आफ्नो त्यो पदीय हैसियतले बोल्नु पर्यो के
हर्क साम्पाङको समर्थकले तपाईँलाई गाली गर्नेवाला छन्, थाहा छ तपाईँलाई यो भिडियो गएपछि?
होइन। गाली गरे त राम्रै छ, म त स्वागत गर्छु, किनभने मैले सत्य कुरा बोलेको छु। यो कुरो
तपाईँ एउटा पद नपाएर श्रम संस्कृति पार्टीले तपाईँलाई यो सिफलमा भएको कार्यक्रममा बोल्न नदिएको कारणले वा ढिलो अलिकति 5-10 मिनट बोल्नलाई तपाईँलाई तलमाथि भएको कारणले तपाईँ बिच्केर हिँड्या होइन?
त्यो त तपाईँले भनेको ठिकै हो, बिच्किएरै हिँडेको
अन्त जब सानो कुरालाई लिएर तपाईँलाई चाहिँ त्यो सानो कुरा यति कुरामा तपाईँ चित्त बुझाउन सक्नुहुन्न भने तपाईँलाई देश बनाउनुहुन्छ तपाईँले भनेर तपाईँलाई जनताले कसरी मान्ने सर?
होइन। यसो अब जस्तो मेरो गाउँभन्दा बाहिरको ठाउँ भएको भए एउटा कुरो हुन्थ्यो होइन।
पत्याउँछ नि त भने।
यही ठाउँमा म पनि विगत सालमा सांसद उठेको अघि, त्यही मान्छे चाहिँ लिएर आउँदाखेरि अपमान भएपछि त्यो अपमान त मान्छेले अब हेर्नुहोस्, जति एउटा कुरो तपाईँलाई म भन्छु, राई लिम्बू तामाङ गुरुङ मगर नेवार सुनार शेर्पा कोचे मेचे धिमाल थारू, अब यिनीहरूले जति कुरा सहन सक्छन् छेत्री बाहुनले त्यति कुरा सहँदैन।
हो,
कुरा बुझ्नुभयो त?
समस्या त्यही हो नि।
समस्या त्यही हो। किनभने तराईवासीले पनि त्यो तराईवासीको मान्छे नि सबै आर्यन हो, त्यसले पनि त्यो तपाईँको चाहिँ सहँदैन नि। उनीहरूले छिटो कुरो बुझ्छन् नि। अहिले छिटो कुरो बुझेर स्वाट्ट अब चाहिँ घन्टीमा भोट हाले होइन, त्यो चाहिँ मान्छेले भन्नेसँग त केही लागेन।
कुरा बुझ्या कहाँ हो र? यो त अल्गोरिदम प्रयोग गरेको भनिन्छ।
म चाहिँ त्यस्तो कुरो म चाहिँ विश्वास नगर्ने मान्छे, म त्यस्तो कुरामा विश्वास गर्दिनँ त।
मैले तपाईँलाई एउटा प्रश्न गर्छु क्या, तपाईँ यतिखेर विभिन्न व्यक्तित्व सङ्घ संस्थाको ढोका ढकढक्याउँदै हिँडिरहनु भएको छ कि, एक किसिमले अघि नै हामीले गरेको प्रश्न अनुसार नै वास्तवमा हर्क साम्पाङले त गफ गर्ने, चाप्लुसी गर्ने, अनि हर्क साम्पाङलाई चाहिँ तेल घस्ने, हर्क साम्पाङको छेउमा गएर फोटो खिचेर चाहिँ हुँ भनेर कुरा गर्ने त्यस्तो मान्छेलाई त हर्क साम्पाङले चिन्दैनन्, काम गर्ने मान्छे खोज्छन् होइन त?
भन्नुहोस् त। होइन, अब
अनि काम गर्न तपाईँले हर्क साम्पाङ सँगसँगै देश बनाउने काम गर्न पर्ने ठाउँमा कुर्सीमा बस्न पाइनँ भनेर तपाईँ गुनासो गर्नुहुन्छ। यो त मैले प्रश्न गर्ने प्रश्नै पनि पाइनँ क्या, यो खास के प्रश्न गर्ने नगर्ने क्या तपाईँलाई?
कुर्सी होइन तपाईँले यो कुरा सोध्नै नपर्ने, धेरैचोटि भयो यो।
होइन पर्ने नि, किन नपर्ने? किनभने हिजोसम्म तपाईँ श्रम संस्कृति माटो हर्क साम्पाङ भनेर तपाईँ रात दिन लागि परेको मान्छे हो, हो हो नि, हो नि, मेरो प्रश्न हो नि, हो नि, होइन?
लागेको त म तपाईँको 7चोटि त उहाँ किर्तिपुर पनि गएको हो, गएको त।
अनि तपाईँ बिचमा आएर म अब त्यो माटो हर्क साम्पाङको बारेमा त म केही राम्रो बोल्दै बोल्दिनँ भनेर तपाईँ धार्मिक मान्छेले अधर्म कुरा गर्दै हुनुहुन्छ।
अधर्म होइन, सत्य कुरा, धार्मिक कुरा हो नि। कसैले कसैको मान गर्छ भने त्यसको पनि मान गर्ने हो नि, कसैले अपमान गर्छ भने उसलाई मान गर्दै जाने मेरो चाहिँ सिद्धान्त होइन।
अब तेरो त अब तपाईँको मनलाई, तपाईँको मुटु चाहिँ मुटुलाई ठन्डक पुग्यो होला, शीतल भएको होला नि त हर्क साम्पाङको पार्टीलाई कमजोर बनाउनु हो।
मलाई सिद्ध उसले बाद 10वटा चाहिँ सिट ल्याउँछ कि भनेर डर थियो होइन, त्यो ल्याएन होइन, राष्ट्रिय पार्टी मात्रै भयो अघि।
ए हो, अहिले शान्ति भइरहेछ मनमा।
अब उहाँले चाहिँ म अब पनि अझै पनि म के भन्छु भने मलाई आग्रह पूर्वाग्रह पनि छैन, तर उहाँले आफ्नो पदीय दायित्वभित्र रहेर के भन्दा हुने केही नभन्दा हुने त्यो कुरा चाहिँ ख्याल गरेर बोलिदिनु भयो भने मेरो शुभकामना चाहिँ त्यही हुन्छ अघि। अब उहाँलाई म भोट पनि हाल्ने मान्छे होइन, त्यो पार्टीको प्रशंसा गरेर हिँड्ने मान्छे पनि म होइन, होइन। अब त्यसो भएकोले भोट अन्तै दिएको, रासोपालाई भोट हालेको, उसैको जयकार गरेर हिँडेको, मलाई कुनै पद प्रतिष्ठा चाहिएकै होइन।
तपाईँ गलत बोल्दै हुनुहुन्छ है। तपाईँले घन्टीको के अरे उज्यालो चिमको लागि भोट माग्दै हिँड्ने होइन तपाईँ?
होइन होइन, ए तर तपाईँको सिमलाई त मैले पटक पटक भनेको तपाईँ होइन होइन, मैले अब उसको चाहिँ भोट माग्न चाहिँ हिँडेकै हुँ रासोपाको चाहिँ होइन।
जता मलखुता ढल्को गर्न पाइन्छ। केन्द्रीय सदस्य बनाएको होइन उहाँहरूले तपाईँलाई? रासोपाको बत्तीको
बत्तीको त मागिनँ मैले त, केन्द्रीय सदस्य पनि दिन्छु भनेको थियो, बोलाएको पनि थियो, म नगएकै हो नि। किनभने उनले सिटै
तपाईँ धादिङमा गएर बत्तीको लागि भोट मागेर आएको हो कि होइन?
होइन होइन, बत्तीको त कहिले माग्दै माग्दैन, अब त्यो पार्टी कार्यालयमै गइनँ नि, बोलाएको मात्रै फोन गरेर म पार्टी कार्यालयमै गइनँ नि। अब यहाँ हर्कको पनि पार्टी कार्यालयमा माथि लाजीमा त म नपुगेको
अब तपाईँले के सोचिरहनु भएको छ त भन्नुहोस् त? अब तपाईँ रासोपालाई जिताइहाल्नुभयो, तपाईँलाई बधाई छ होइन?
हो
अब के सोचिरहनु भएको छ? रासोपासँग तपाईँको अपेक्षा के हो? थर्कबहादुर बस्नेतको 1 2 3 बताइदिनुहोस् त।
होइन। जे होस् अब यो चाहिँ जुन अहिले चाहिँ नि लगभग चाहिँ मान्छेले 70 लाख भन्छन्, यो चाहिँ 40 लाख मान्छे चाहिँ नि बाहिर विदेशमा चाहिँ जो काम गर्न चाहिँ खाडी मुलुकमा, युरोपमा, अब अहिले जापान, दक्षिण कोरिया, अब मलेसियामा जुन काम गर्न गएको छन्, त्यो काम गर्ने वातावरण चाहिँ यहाँ बनियोस् क्या। यहाँ उद्योग कारखाना खोल्यो भने यी अलि त्यहाँको भन्दा आधी पैसा भएर पनि घरका आमा बाउ हेरेर, स्वास्नी छोराछोरी हेरेर अब चाहिँ नि सबैसँग घरमा घोलमिल गरेर बसेर चाहिँ त्यो काम गर्ने वातावरण मिलाइदियोस् भन्ने चाहिँ म चाहन्छु।
तपाईँको अपेक्षा छ। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
हस्, नमस्कार, धन्यवाद।
नमस्कार।